बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खातिमिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमाइन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आउने व्यक्तिले पहिले सलाम गर्नु यो उत्तम हो। कोही व्यक्ति बसेको छ भने, कोही बाहिरबाट आयो भने आउनेले सलाम गर्नु यो उसको दायित्व हो, उसले सलाम गर्नु चाहिँ यो उत्तम हो। अनि बसेकोले सलामको जवाफ फर्काउनु यो अनिवार्य हो। सलाम गर्नु सुन्नत र सलामको जवाब फर्काउनु यो अनिवार्य भइहाल्छ। र आउने व्यक्तिले सलाम गर्नु यो उत्तम पनि हो र यो चाहिँ यो नै प्रसिद्ध र प्रचलित पनि छ मुस्लिमहरू बीच चाहिँ र इस्लाम मान्नेहरू बीच र इस्लामका चाहिँ पालना गर्नेहरू बीच यो नै चाहिँ प्रसिद्ध र प्रचलित पनि छ। र यस विषयमा धेरै प्रमाणहरू पनि छन्, हदिसमा आएका छन् कि आउनेले सलाम गर्नुपर्छ, बसेकोले वा आफ्नो ठाउँमा निवास गरिरहेको वा चाहिँ रहेको व्यक्तिले चाहिँ सलाम नगर्नु, बरु आउनेले सलाम गर्नुपर्छ। तर यदि आउनेले सलाम गरेन भने चाहिँ रहेको व्यक्तिले त्यसले पनि सलाम गर्न सक्छ, हराम होइन। तर आउनेले सलाम गर्नु यो नै उत्तम हो। र यस विषयमा चाहिँ हदिस र प्रमाण स्वरूप त्यही हदिस जसलाई चाहिँ इमाम तिर्मिजीले वर्णन गर्नुभएको छ अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुको माध्यमले, कि अबु हुरैरा रज़ियल्लाहु ताला अन्हुको जुन हदिस हो कि तीन व्यक्तिहरू चाहिँ आए। पहिलोले आएर नबी सल्लल्लाहु अलैहि वसल्लम चाहिँ बसिरहनु भएको थियो कि आएर उसले चाहिँ सलाम गर्यो। एकजनाले भन्यो अस्सलामु अलैकुम, अनि त्यसपछि त्यो गएर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अस्सलामु अलैकुम भन्नेलाई भन्नुभयो कि यसले चाहिँ 10वटा पुण्य प्राप्त गर्यो। अर्को व्यक्ति आयो भन्यो कि अस्सलामु अलैकुम वरहमतुल्लाह, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो यसले चाहिँ 20वटा पुण्य प्राप्त गर्यो। अनि तेस्रो व्यक्तिले भन्यो अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातु, हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले उसलाई भन्नुभयो यसले चाहिँ 30वटा पुण्य प्राप्त गर्यो। आदरणीय दर्शकवृन्द, भन्नाले यो स्पष्ट हुन्छ कि आउनेले सलाम गर्नुपर्छ, आउनेले सलाम गर्नु उत्तम हो। आउने व्यक्तिको दायित्व हो कि उसले रहेका र त्यहाँ बसिरहेका व्यक्तिहरूलाई सलाम गरोस्। तर यदि गरेन भने बसेकोले पनि सलाम गर्न सक्छ। यसै प्रकार सानोले ठुलोलाई गर्नु यो उत्तम हो। यसै प्रकार थोरैले धेरैलाई सलाम गर्नु पनि यो उत्तम हो। तर यदि यसको विपरीत भए पनि फरक पर्दैन, कसैलाई पाप लाग्दैन। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई सुन्नतको पालनाको तौफिक प्रदान गरून्। आमीन।